हामी चाहिँ यताबाट पसेको, यस्तो प्रकारले डेकोरेसन गरेको छ। योहरू सबै चाहिँ हाम्रो बस्ने रुमहरू, यहाँ सबै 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 यो यस्तै खालको रुमहरू रहेछ। अब हाम्रो चाहिँ कहाँ गरिदिएको छ, अहिले चाहिँ सामानहरू जस्ट राखेर एउटा रुममा चाहिँ राखेर, किनभने त्यहाँ पुरा भिड छ नि त, रेजिस्ट्रेसनहरू गरेर त्यहाँबाट मात्रै रुमहरू अलटमेन्ट गर्छ कि। यो प्रकार छ। यो पनि डल्लै डल्लै रुमहरू छ। यहाँ सब आउँदैछ, सबको सब रुमहरू यस्तो थुप्रो छ रेसोर्ट। दिनको समयको बाइकसँग रिलेटेड एक्साइटिङ भिडियोहरू, स्पोर्ट्सहरू हेर्नका निम्ति अनि साँझको समयको रिनाउन्ड सिङ्गर शिलाजितको पर्फर्मेन्सहरू हेर्न देख्नका निम्ति तपाईहरुले मेरो यस युट्युब च्यानल तामाङ पाल्देन सोनादालाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् अनि भिडियोलाई चाहिँ हेर्नुहोस्। एकदमै रमाइलो रमाइलो कार्यक्रमहरू छ नै दिउँसोको, अनि साँझको पनि अनि फर्किँदाको पनि तपाईहरुले एक्साइटिङ भिडियोहरू चाहिँ तपाईहरुले पाउनुहुनेछ। दामी दामी बाइकहरू पनि तपाईहरुले देख्नुहुनेछ। अनि यही ग्राउन्डमा चाहिँ स्पोर्ट्स हुनेछ दिनको टाइममा अनि साँझको टाइममा। हिजोतिर मैले जुन भिडियो हालेको थिएँ त्यहाँ भएको कार्यक्रमहरू पनि तपाईहरुले देख्नुहुनेछ। यहाँ बसेको ठाउँमा चाहिँ यो प्रकारका छ, दुईजना सेलाक्क भएर बसिराखेको छ। यो देखेर सेलाक्क भएको कि या थाकेर सेलाक्क भएको। अब यहाँ हेर्नुहोस्, यो घरको स्टाइल, घर होइन यो के अरे यस्तो स्टाइलको बनाएको छ कि अब योहरू सब त्यो सिँढीबाट फट्ट गएर तल माथि पनि छ रुम, मुनि पनि छ, यता पनि एउटामा हेर्नु त एउटा दुईवटा तिनवटा यस्तो प्रकारको छ। यति साह्रो खर्च गरेर चाहिँ बनाएको छ। अब कुरा के गर्नु, पैसा चाहिँ अब उयो बोरामा भन्थ्यो नि हाम्रोले, माथितिरकोले, बोरामा होइन रहेछ पैसा चाहिँ त्यो 16 चक्के गाडीमा ल्याउँदाखेरि पनि 500को नोटले चाहिँ पुग्दैन होला, त्यस्तो डरलाग्दो खर्च गरेको छ। अब यहाँतिर हेर्नुहोस् बाइकहरू, अब हामी त माथितिरकोहरू त बाइक त म त के भन्नु र हो, गर्छौँ अलिअलि है, 4 लाख 5 लाखको बाइक किनेपछि त्यो केही छैन होइन। तर यहाँकोले चाहिँ यहाँ यस्तो पनि देखेँ, बाइक किनेर 5.5 लाख 6 लाखको बाइक किनेर चाहिँ नि त्यो चाहिँ अब त्यसमा खर्च चाहिँ 12 लाख रुपियाँ खर्च गर्नेहरू पनि रहेछ। हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँदैछु। मेरो बाइक चाहिँ यही हो है। र यो चाहिँ कलर चाहिँ गोवानको यो कलरमा छ। यो हिमालयन 150, यो चाहिँ 650।
यो बाइक चाहिँ मन परेछ है।
अन त्यहाँ त्यहाँतिर पनि पुरै छ बाइकहरू। यहाँ अब पुरा छ, यति डरलाग्दो खर्च गर्दछ नि बाइकमा त है। अब यहाँनिरको यो जुन चाहिँ देख्नुहुँदैछ नि, हामी चाहिँ त्यहाँ बसेको थियौँ, हाम्रो चाहिँ रुम त्यता हो, त्यो फेरि भिन्दै खालको छ, यहाँ फेरि भिन्दै। अब यति साह्रो कि हौ ओ प्रमोद, यहाँ चाहिँ पैसा चाहिँ हाम्रो माथितिरकोले भन्थ्यो नि, बोरामा लिएर आउनुपर्छ पैसा भन्थ्यो नि, यो चाहिँ बोराको पैसाले पुग्दैन यो बनाउनु चाहिँ, यतिको रेसोर्ट बनाउनु चाहिँ केमा ल्याउनुपर्छ, त्यो 16 चक्के ट्रकमा है, लरीमा, त्यस्तोमा ल्याउनु पर्ने रहेछ है यो बनाउनु चाहिँ। आम्मामाम। अझै यहाँतिर पानी डल्लै भरेर त्यो फाउन्टेनहरू डल्लै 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 लगाउने रहेछ नि त सी बिचमा एकदम। त्यहाँ टक्कै जस्तो क्रस हुन्छ त्यहाँ चाहिँ ठिक्कै त्यहाँ चाहिँ उयो छ सी बिच। आज चाहिँ यहाँ हाम्रो हुन्छ यहाँ कम्पिटिसन खेला चाहिँ। अब दार्जिलिङकोले नाम राख्ने हो कि नराख्ने हो, यहाँ दुईवटा आर्मी त छ, ए हो, एउटा आर्मी दुईवटा आर्मी हो, यहाँ सिभिलियन। आमामाम कस्तो हुन्छ होला। ए यो प्रकारको छ यहाँ चाहिँ। यो पछाडि बिच, यहाँबाट एन्ट्री, यहाँ यस्तो प्रकारको। ल सिधै यता। अब बिचमा जाँदैछ हामी चाहिँ। आमामाम घुम्मा जस्तो उयो गऱ्यो भने चाहिँ यो प्रकारको चाहिँ सी बिचमा चाहिँ बाइक चलाएर सी बिचमा। ए कस्तो जोडको डरै लाग्दो साउन्ड आउँदो रहेछ हौ। साउन्ड पनि कस्तो डरै लाग्दो आउँदो रहेछ त है। हेर्न अब बढ्दै गएको जस्तो छ त है। हो, अघिसम्म यहाँ छुएको थिएन नि त, अब यहाँ आउँदैछ।